चाउचाउको चाउमिन बनाउँदैछ। के
को भन्छ त्यो
A few moments later.
तिनटा तिनटा झिङ्गा परेछ हेर्न पानीमा। अन्त छ्या, गर्लफ्रेन्ड छ कि छैन?
छैन।
ल सो म च्याङ्बा, welcome छ माई चाहिँ युट्युब च्यानलमा। सो आज चाहिँ हामी अब भोक पनि लाग्यो होइन, यस्तो अलि उसमा भोक पनि लाग्यो, त्यही भएर चाहिँ अब चाउमिन अस्ति खाएको चाउमिनको याद आयो कि होइन।
आमै
अनि फेरि अब चाउमिन अब लिएर पकाउँ भन्दाखेरि अब बजारमा मात्रै जानु पाउँछ होइन चाउमिन, हाम्रो गाउँमा चाहिँ पाउँदैन चाउमिन।
हजुर।
अस्ति पनि बजारबाट लिएर आएको हो। अनि त्यही भएर चाहिँ आज चाहिँ चाउचाउकै चाउमिन बनाएर खान लागेको हामी चाहिँ होइन।
ल यतापट्टि चाहिँ च्याङ्बाले चाउचाउको चाउमिन आएर न गाइज कस्तो हुन्छ, कसरी त बोइल गरेर त्यो बनाउने?
चाउमिन जस्तै गरेर कि अब त्यसले अब हुन्छ नि फर्स्ट उमाल्ने, त्यसपछि पछि अब चाउमिन जस्तै गरेर पकाइदिने, फ्राई गरिदिने अब हुन्छ।
मिठो हुन्छ होला त।
अब
ओके ल गाइज, यतापट्टि च्याङ्बाले चाहिँ चाउचाउ कति पुरी ल्याएको छ च्याङ्बा?
चाउचाउ लिएर आएको छ। अब घरको आज चाहिँ सबै मेलामा जानुभएको छ मकै गोड्नलाई। अब आपा म अनि माइचा हामी तिनजना मात्र छ, तिनजनाले चाहिँ पुग्छ।
त्यही भएर धेरै छैन होला। कति लिएर आयो खोइ?
चाउचाउ चाहिँ यति लिएर आएको छ होइन।
ल मेरो देवरको चाहिँ कपाल काटेको छ है साथीहरू। आम्बो ल टक्लो भएको छ,
किन काटे कमल, किन काट्यो भन्दा
काडे बाबाले।
कसले काटिदिएको? ल बिचरा। ल
किन लाजा नि खान्छ खाएको छैन
यहाँ मैच्याङको बहिनीले हेर्छ भनेर लजाएको होला क्या अन्त।
हो,
छैन
हो
बिहे गरिदिने लाजा।
गर्लफ्रेन्ड छ कि छैन रे?
छैन।
ए हो, अब मेरो भाइ चाहिँ पुरा लजाउँछ होइन। अनि आजकल कपाल पनि काटेर अनौठो देखाएको छ, अर्कै दुनियाँ जस्तो देखाएको छ। अन्त अब हामी चाहिँ भोक पनि लागिसक्यो, अब छिटो छिटो अब चाउचाउ बनाएर चाहिँ चाउचाउको चाउमिन बनाएर चाहिँ खाना लागेको होइन।
खाना लाग्यो।
फेरि रातिको खाना बनाउने टाइमिङ हुन्छ पछि होइन। अब त्यही भएर चाहिँ अब चाउचाउ पकाएर अब फर्स्टमा उमाल्नु पर्ने हुन्छ होइन। अब यसले चाहिँ अब बोइल गर्न लागेको है गाइजहरू।
ल ए मैच्याङको बहिनी भन्दैन, यहाँ ब्लग हेर्छ
ल
खै देखाउनु
होइन, यहाँबाट भन्दैन अनि
सुन्छ त
सुन्छ। मैच्याङको बहिनी भन्दैन, बिहा गर्ने हो भनिदेऊ।
मैसँग बहिनी
अहिले गर्लफ्रेन्ड छ कि छैन रे?
छैन
उतापट्टि हेरेर भन्न, गर्लफ्रेन्ड छ कि छैन?
छैन।
आम्बो ल
ल है, मैले अब चाउचाउ उमाल्नको लागि पानी हाल्दैछ।
ल ल
अब यसमा फर्स्टमा उमाल्ने होइन, त्यसपछि फेरि अनि पानी फ्यालेर चाहिँ अनि फ्राई गर्ने हो कि।
जस चाउचाउलाई चाहिँ चाउमिन जस्तै बनाउने।
चाउमिन जस्तो स्टाइलले पकाउने, फ्राई गर्ने।
ओके ल,
अनि पानी नहालेको लामो लामो
पानी लामो लामो हुन्छ।
पानी नहालेको लामो लामो र के करकुरो नगरेर।
ए र मेरो देवर लजाएर केही छैन अन्त साथीहरू। आम्बो ल
यसलाई बुढी चाहियो अरे, यसलाई बिहे गर्न लगाएर हेर्दा
होइन।
दाँत देखाइदिएन च्याङ्बा, यहीँ गर्दै त च्याङ्बा। ल अगाडिको दाँतै छैन क्या हो।
उसले के हो त्यो औषधिले के औषधि धेरै खुवाइन्न बिचरा।
यता चाहिँ पानी उम्लिसकेको छ है साथीहरू।
छ यता म चाउचाउ फोर्दिएको छ होइन, ठिक्क पारेर राख्नु पर्यो।
ल फोर्दै गर
खाने हो ल अब पानी उम्ल्यो, ल अब हालेको, ल ल हालिदिएको मैले, पानी उम्ल्यो,
ल। ल ल हालो
यो पनि हाल्नु न।
ल हालिदियो त।
ल
कारकुरो नगर ल, हात पोल्यो त्यो म हालिदिनु।
हाल्छ त्यसले, अलि झरेन कि। ल अर्को चाहिँ हाल, त्यो अलि राम्रो फोरेको चाहिँ।
ए छैन नि, बस।
गयो
बाबा त खाँदैन भने होइन, खान्छ होला। के भयो
ए हात पोल्यो।
के भयो दाबालाई?
यो फोट्नु गाह्रो हुन्छ।
यो चाहिँ अब यतिकै कराकुरो नगरेर यतिकै हाल्यो भने चाहिँ चाउमिन जस्तो हुन्छ कि, लामो लामो हुन्छ।
झर्नु भए अनि कति वर्ष थियो?
तिमी जस्तो रहेछ।
कति
खासमा के भएको रहेछ च्याङ्बा? के भनेर तपाईँले के भनेको?
कति वर्ष थियो?
ए यसलाई
कति वर्ष?
तिमी कति वर्ष भयो?
म छ।
त्यसले त्यस्तै 5 वर्ष भयो होला।
को केटीको कुरा गरेको?
त्यो बहिनी बेसो भन्छ।
मात्र बहिनी त बिहे गर्नुपर्छ त नि।
को केटीको कुरा गरेको? यिनीहरू दाजुभाइ
धावालाई छ एउटा ठिक्क हो नि।
हाम्रो श्री मोडल लुप्सँग छ। लसँग लसँग बुढी त यसको बाबाले।
के हो? तिमीहरूको दाइले केटी खोज्यो क्या हो तिम्रो लागि हो?
अब खोजिदिएको छ, अब भोलि पर्सिमा सगुन लिएर जानुपर्छ।
बाबाले कस्तो केटी खोज्छ? बाबाले कस्तो केटी खोजेछ?
राम्रो छ, जिस्किएको मैले।
हेर्न यसलाई केटी खोज्दै गरे भनेको होइन, सोधे सोधे गर्छ अन्त।
त्यो
ओ केटीको कुरा गर्थ्यो अहिलेदेखि?
एक कक्षा कि दुई?
हेर्न केटीको कुरा गर्छ यिनीहरू।
5 वर्ष 5 वर्ष मुनि यो कक्षा कसरी पुग्यो?
त्यो पढाइ राम्रो छ नि त्यसको त। अनि
हेर्न यिनीहरू केटीको कुरा गरेको यति सानोदेखि।
के भन्छ त होइन, बिहे गर्ने छिटो होइन
भोलि मान्छे
सकुन लिएर जाने ल। ल
ल अरे आम्बो, म नसक्ने भयो साथीहरू। यो च्याङ पनि के भएको त अनि सानो बच्चाहरूलाई केटीको कुरा नगर है।
के भन्छ त होइन, गरिहाल्नु छिटो होइन त कि भोलि लिन जाने?
भोलि पछि जाने।
ल
छेवा र बिहेसँगै गर्ने ल।
कसरी जाने? कसरी खसी
खसी लिएर जाने रे। ल मेरो देवर पनि ठुलो भएछ अन्त केटीको कुरा गर्न थालेछ अन्त। पढ्नु पर्दैन?
पर्छ।
अनि किन केटीको कुरा गरेको त?
के हुन्छ होइन?
दाइले जिस्काएको।
ओ जिस्काएको बिचरा। अनि तिमीलाई मनपर्ने केटी छैन?
छैन।
स्कुलमा कोही होला नि?
सब केटी केटी छ।
त्यही त, कोही मनपर्छ होला नि तिमीलाई, मन पर्दैन?
मन पर्दैन, सबै कालो हप्सी छ।
तिमी चाहिँ कति गोरो छ त अन्त अर्कोलाई कालो हप्सी भन्ने।
गोरो छ भने
आमा गोरो भयो हुन्थ्यो नि रे। यता हेर्दा धावा, यता हेर्न, भाउजूको बहिनी गोरो छ है, तिमीभन्दा गोरो छ।
होइन होला।
त्यो त हो, भाउजूको बहिनी त तिमीभन्दा नि गोरो छ। अनि यता हेर्दा तिमीभन्दा नि धेरै पढ्छ, 2 क्लासमा पुगिसक्यो।
भर्खर त्यो ठुलो पनि
ठुलो होइन हो, भर्खर तिमीभन्दा सानो छ बहिनी त।
अर्को कान्छी बहिनी छ कि।
कति वर्ष?
त्यसले 4 वर्ष भयो।
4 वर्ष।
4 वर्ष भयो।
ठुलो भन्दा त दाइ रहेछ, ठुलोको दाइ रहेछ।
तिमी कति वर्ष भयो?
6।
तिमीले 6 वर्ष भयो? भाउजूको बहिनीले त 4 वर्ष भयो।
खै 4 वर्ष।
4 वर्षको मान्छे 2 क्लासमा पुगिसक्यो।
ल अब यता निकाल्ने निस्क्यो,
राम्रो पढाइ गर्छ त्यसले।
राम्रै पढाइ गर्छ। तिमीले गर्ने कहिले है? ल बोइल भइसक्यो।
बोइल भइसक्यो। अब पानीहरू चाहिँ निकालेर राख्ने यहाँ।
ए ल सुप
अनि चाउचाउ
भोलि चाहिँ कति चौडो गरे?
के मसला नै हाल्यो र होइन?
छैन,
ए मसला नहाले नि कस्तो मसला हाले जस्तो देख्यो त।
उसको चाउचाउको गरेको
ए ल
त्यो चाहिँ कति चढ्के?
ल सबै सुपहरू निकाल्दैछ च्याङ्बाले।
खाँदैन। आजको त यो त अनि हालले खानु हुँदैन नि।
हाल्ने पो खान्छ है, हाल्ने खान्छ नि,
अब यिनी लाग्यो मेरो देवरलाई।
हालले खान्छ
खुट्टाले पो खान्छ नि।
खुट्टाले खाए नि हुन्छ। ल अलि उता जाऊ,
हुँदैन, फोहोर हुन्छ, खुट्टा त फोहोर छ।
हो
खुट्टा धोएर आएको भने कि
भुइँको फोहोर तार्छ कि कुर्कुच्चातिर
हो
बराबरको साइज छ कि बराबर।
होइन ल,
मेरो त ढाड दुखेर के छैन, कहिले पेट दुख्ने कहिले ढाड दुख्ने। कति भयो त्यस्तो भएको, 5-6 दिन बेसी भयो अन्त। ए भोलि पर्सि दाइ र भाउजूको बच्चा हेर्ने कि नहेर्ने? हेर्ने लु।
घरमा ल्याउनु म
होइन हेरिहाल्छ नि होइन।
ठुलो भएपछि अनि हामीसँग ढुङ्गा खेल्छ होला है।
दादासँग खेल्छ होइन,
सो स्विट।
केटा भएको भए त गेम पनि पागल, गेममा हामी जसरी गेममा पागल हुन्छ है।
पढ्नु छोडेर भनेको तिमीले सिकाउँछौ होला नि त गेम खेल्नलाई?
सिकाउँछ नि होइन।
आफूले सिक्छ।
आफै सिक्छ।
अब बाबाले हुन सिकाइहाल्छ नि, मलाई त बाबाले हुन सिका।
ए कति सानो स्वर आउँछ है, मेरो चाहिँ ठुलो स्वरले बोल्ने बानी छ कि अलिकति। प्याज हाल्यो।
ल है, अब प्याज हालिदिनु पऱ्यो त्यहाँ। अलि छोडै छोडै
ए डराउनु हुँदैन धेरै।
अच्छा दादा
त्यो गर्नु।
त्यही त होइन। ल यता त प्याज फ्राई हुँदैछ, ठाउँ यस्तै हो अब काचा कुचुक होइन।
काचा कुचुक छ क्या, ठाउँ मिलाउनै गाह्रो अन्त।
त्यही त अब
यतापट्टि प्याज फ्राई हुँदैछ। अनि वाउ चाउचाउ खै तातो तातो होला। सो चाउचाउ पनि पुरै यस्तो रेडी हुँदैछ। आज चाहिँ हामी चाउचाउ बनाएर खाँदैछ। चाउचाउको के अरे?
चाउमिन।
चाउमिन। ल चाउचाउ मनपर्छ कि पर्दैन?
अच्छा क्विक क्विक।
पर्छ।
तपाईँलाई भेज मनपर्छ हो? भेज।
भेज पनि मनपर्छ, चिकन पनि मनपर्छ। चाउचाउ त अब भेज चिकन खासै छुटाउँदैन। खोइ अलि भाउजूलाई पेटमा गाह्रो हुन्छ यहाँ बस्नु, तल बस्नु।
जी।
दाउले खाएको छ कि छैन?
छ।
चाउचाउको चाउमिन खाएको छ कि छैन?
स्कुलमा पकाउँछ, स्कुलमा हप्तामा पकाउँछ सरहरूले।
के पकाउँछ
सरहरूले पकाउँछ छिटो छिटो।
हो?
के
सागसाग नगरे, सागसाग नगरे,
ल साथीहरू, यतापट्टि चाहिँ प्याज भुट्दैछ भने यसो यता चाहिँ हामी बसिरहेको छौँ अहिले गफ गरेर है।
गफ गर्दै बनाउने नि त होइन,
मेरो देवरले चाहिँ सर्लक्क कपाल काटेको छ होइन,
टाउको पनि सफा हुन्छ नि त, घाउ सफा हुँदैन,
सफा भएछ, अलि सफा सुग्घर हुने, पहिलाभन्दा अलि सिँगान काम आउँछ यसको।
यसरी काट्यो भने के हुन्छ? यसरी
के हुँदैन, के हुन्छ।
जुम्रो पर्दैन टाउकोमा।
मलाई चाहिँ लास्टै गाह्रो छ कि साथीहरू यार, घरिघरि त खै कस्तो गाह्रो हुन्छ कि। त्यही हो। अनि हिजोको भ्लगमा चाहिँ धेरैजनाले राम्रो राम्रो कुराहरू पनि दिनुभएको थियो। So thank you so much everyone. कति छ रे भाउजूको सब्सक्राइबर?
सब्सक्राइबर कति भन्नु होला?
कति अब 4 लाख पुऱ्याइदिनु होला माया गरेर।
ल अब मैले
4 लाख पुरै होला।
गोलभेडा
टमाटर गोलभेडा पनि हाल्दैछ।
अथवा
थोरै फेरि पोल्छ फेरि।
अलि अगाडि जाऊँ यार, हामी त यहाँनिर बस्दै त झन् यो यहाँनिर
अरू हुन्छ
ल
यतिकै तर्सेको यार।
जे आउँछ त्यही, अब जे पायो त्यो आउँछ है।
के
बच्चा के है,
बच्चा जे पायो आउँछ,
जे पढ्छ त्यही आउँछ है भनेर हुँदैन।
के भन्छ यसले?
बच्चा जे पढ्छ त्यही आउँछ कि
जे हुन्छ त्यही आउँछ अरे के।
कस्तो जे पर्छ त्यही भन्नाले।
अनि
अब बच्चा के अब जस अब जे हुनुपर्ने त्यही आउँछ भनेर के
तिमीलाई नानी मनपर्छ कि बाबु?
हामी जस्तै एउटा दुइटै
छ न।
दुइटै मनपर्छ। बाबु भयो भने त यसलाई साथी हुन्छ साथीहरू है। यसले हेर्दैन होला, यो चकचकीले हेर्दैन, यो कहाँ कहाँ डुल्न जान्छ।
म त आलु पकाउँछु। म त स्कुलमा जान्छु भाइ।
स्कुल पढिहाल्छ होइन।
जे बच्चा आउँछ त्यही हुन्छ है, जे पढ्छ त्यही। हामीले भनेर कहाँ हुन्छ?
त्यही त, जे पनि हुनसक्छ। मान्छे चाहिँ एकदम ज्ञानी छ, मान्छे एकदम ज्ञानी, अलिकति सकसकी भयो भने मन पर्छ।
सक्छ त हुनु पऱ्यो नि त होइन, सक्छ त हुनु पऱ्यो नि त होइन।
मादल बजेर पागल।
के गर्यो
अब मट मसला पनि हाल्ने हो।
म तपाईँको भाइ ठुलो हुँदा कत्रो हो, म कत्रो कति कक्षा लु
हाल्ने भने खोइ
तपाईँ एक कक्षा
होइन, दुई कक्षा हो म। तपाईँको भाइ ठुलो हुँदा त म 5 कक्षा पुग्छु।
ल अब मसला पनि हाल्दैछ होइन।
तपाईँको भाइ ठुलो हुँदा, तपाईँको भाइ ठुलो हुँदा म 5मा, अनि तपाईँको भाइ पनि बाल कक्षामा पुग्छ, अनि 1मा पुग्छ, 2मा कहिले पाक्छ।
ल हालिदियो, मसला हाल्यो,
कहिले पाक्छ कहिले खान्छ, मलाई त खाम खाम लागिसक्यो अन्त।
खाने हो होइन त।
अनि हाम्रो आमाले चाहिँ कस्तो मिठो मकैको जाँड लिएर राखेको रहेछ कि अन्त
अन्त चौवन पर्दैन
है माछा ल
मस्त फ्राई भएको छ। अब चाउचाउ हाल्ने हो।
अब चाउचाउ हाल्ने हो,
ल साथीहरू, मैले चाहिँ ढाड दुखिरहेछ, म अलि यता बस्छु,
अब चाहिँ चाउचाउ हाल्ने हो
यता।
होइन।
म उतातिर जान्छु। सो त्यही हो साथीहरू,
के गरौँ होइन, त्यतिकै अब बनाएर खाने। अब चाहिँ भयो होइन, अब
पानी खानु
चाउचाउ हाल्ने।
चाउचाउ हाल्ने। ल
ल
चाहिँ त्यही पागल
ल अब चाउचाउ हाल्दैछु,
ल
थोरै छ होइन, अब 5 पाकेर हो।
ए
किन दादा
अबे कराई छोप्यो, कराई खोइ कराई।
के कराई के भन्छ यसले?
ए
ओइ जान्छ होला ज्याङबा, टाँसिन्छ होला नि। के हो सोया सस पनि हाल्नु लाग्यो?
अलिकति हालिदिउँ।
Soya sauce.
ल यसो अलिकति हालिदिन्छु म।
तपाईँले भनेर भाउजूले थाहा भयो है। भ्लग देखाइदिनु त घर। सोया सस।
हो हो,
ठिक्कको पढाउँछु कालेको।
यसमा चाहिँ अब धेरै थोक नहाल्ने होइन, चाउचाउको मसलामै हुन्छ सबै, त्यही भएर यसलाई चाहिँ अलिक चाउमिन स्टाइलले चाहिँ पकाउने भन्ने मात्र हो होइन।
सब
ए ल
अब लगभग अब तयार भइसक्यो। यसमा अब नुन कतिको लागेको छ होइन हेर्नु पऱ्यो, नत्र नुन हाल्नुपर्छ होइन। चाउचाउको मसलै हालेको छ।
खतरै।
अलिकति नुन पुगेको छैन
ल आयो ले आमा छिकमा सही सिला चाहिँ हो।
नुनु त्यो पछाडि।
खै, चिनी हो त्यो, चिनी रहेछ त्यो नुन।
ए नुन जस्तै देख्छ त।
ए है साथीहरू, हाम्रो चाहिँ आज चाउचाउको चाउमिन पाकी, चाउचाउको चाहिँ चाउमिन बनाइसकेको छ।
चाउचाउ पनि पाक्यो।
अब यसको लागि चाहिँ ल्याम्मा ल्याम्मा खाने होइन। धावा धावा खाने कि नखाने भाइ?
ल अब पस्किँदा हुन्छ च्याङ्बा।
अब पस्किने।
ल चाउमिन पस्काउँदैछ है साथीहरू, पस्किँदैछ हो साथीहरू।
ल
असर छ, असर असर
भयो मलाई धेरै नहाल।
ल
वाइवाईको चाउमिन चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। यो चाहिँ कसलाई, धावालाई हो?
खाएला साथीहरू।
ल धावाले चाहिँ चाउचाउ खाँदैछ। ल म नि खाने, मेरो भाग चाहिँ यता आइसकेको छ। कति गाह्रो हुने कि झ्याउ लाग्दो छ मेरो जिन्दगी।
धवल चाहिँ खाइसक्यो होइन, खाँदैछ होइन।
ल यतापट्टि च्याङ्बा आइसकेको छ, अब हामी सुरु गर्नु लाग्यो।
ल हामी दुईजना चाहिँ अब सुरु गरौँ। ल
मिठो छ?
मिठो धावा कस्तो भयो?
मिठो
ल खायो हामीले चाहिँ,
मुखै रातो भयो।
कस्तो भएछ?
मिठो दामी हुँदो रहेछ। सो तपाईँहरू पनि ट्राई गर्नु होला वाइवाईको चाउमिन, सेम चाउमिन जस्तै बनाउने हो।
त्यही स्टाइलले होइन, मिठो हुन्छ।
पानी हालेर
कसले अगाडि
तातो छ, त्यो खानु न, बिस्तारै खाउँ न, किन च्यालेन्ज गर्नु भयो? चाउमिन जस्तै भयो जस्तो छ है।
खबर त्यो विनर, खबर त्यो विनर है,
के भयो त?
खबर त्यो विनर हुन्छ।
के भनेको? पानी।
बुझेन भन्ने
के
A few moments later.
के
को भन्छ त्यो विनर है।
आमा
त्यतिकै कसले फिक्कु गरेर राख्यो? खुल्ला
तिनटा तिनटा झिङ्गा परेछ हेर्न पानीमा, तिनटा तिनटा झिङ्गा परेछ हेर्न पानीमा।
खुल्ला
अन्त छ्या
त्यो अन्य भयो मैले अघि नै दिएँ भने नखाएको बिर्को खुल्ला राख्दो रहेछ सबैको।
ए पछि
कोही त जिउँदै रहेछ भुङ्रे। अनि मैले थाहा भएको नभए त निलिसक्थ्यो। अन्त छ्या झिङ्गाले नै गर्नुसम्म गरेको देख्दा नि अब
ल है अब खाजा थोरै थोरै छ होइन।
पानी पनि झिङ्गा, खाना पनि झिङ्गा, अब जहाँ पनि बस्छ भनेको यो झिङ्गा त हाम्रो छ्या। ओके सो फेरि पनि welcome back छ गाइजहरू। अन्त त्यहाँ चाहिँ आज चाहिँ हामीले के गरेको थियो भन्दाखेरि तल घरमा वाइवाईको चाहिँ त्यो चाउमिन बनाएर खानु लागेको थियो कि। अन्त सो खाएको पनि थियो होइन। अनि पानी खाँदाखेरि झ्याप त्यो हेरेर नि खाएन। अन्त तिन चारवटा झिङ्गा थियो कि मेरो मुखमा। अनि अहिले नि कस्तो लागिरहेको छ। त्यसपछि चाहिँ मैले छोर रिस उठ्यो कि मलाई। अन्त सो आज मेरो मुखमा चाहिँ तिन चारवटा झिङ्गा बसेको थियो। अन्त त्यहाँबाट चाहिँ भ्लग त्यस्तै भयो होइन साथीहरू। सो आजको भ्लग त के भन्नु साथीहरू, त्यस्तै भयो। सो कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि अहिले अब गर्मीको सिजनमा अलिकति बेसी झिङ्गाहरू नि अलिक धेरै आउँदो रहेछ है गाउँघरमा है।
आउँछ पनि के अब त्यही हो साथीहरू। अब झिङ्गा कसको घरमा आउँदैन अरे, तर डेन्जर रिस उठ्यो यार मलाई। सो गाइस, आजको भ्लग चाहिँ क्या फन्नी हुनेवाला छ है। 3-4वटा झिङ्गा पऱ्यो मेरो मुखमा। छ्या, कहिले त कस्तो कस्तो लाग्छ, तै पनि धेरै चोखो बन्नु हुँदैन होइन, मान्छेले कहिले काहीँ दालमा परेर त खान्छ। एकचोटि मैले खाएको चाहिँ छ्या। यसो गाइस, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो च्याङ्बा चाहिँ तलतिर भाँडाकुँडा धुँदैछ, बिचरा धेरै काम गरिरहेछ नि त च्याङ्बाले नि। सो अनि अलिकति धेरै बस्नु हुँदैन, अलि फटाफट घरको काम पनि गर्नुपर्छ भन्दै थियो तपाईँहरूले कमेन्टमा। सो त्यो कुरा पनि एकदमै सही हो साथीहरू। मैले त कस्तो बमिटै आउला जस्तो भइरहेछ कि, अघि पनि थोरै गऱ्यो। अनि आजकल मेरो प्रब्लम भने चाहिँ यति बेस गरी ढाड दुख्छ, यति बेस गरी ढाड दुख्छ। अनि मैले धेरैजनाको कमेन्ट हेरेको थिएँ कि छोरा हो कि छोरी हो, छोरा हो कि छोरी हो, छोरी हो कि छोरा हो, गाइजहरू कमेन्ट गर्नु होला। मलाई के थाहा त, अहिले थाहा हुँदैन साथीहरू। सो यसो अनुहार हेरेर भन्नु न के पर्ला जस्तो देख्छ भनेर। ओके गाइस, अन्त क्या अहिले पनि मलाई त्यति साह्रो रमाइलो लागिरहेको छैन कि कस्तो कस्तो लागिरहेछ। अन्त त्यही भएर आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यस्तै भयो छ्या, यस्तो नराम्रो लाग्यो नि साथीहरू। ल बाई बाई, होस् अब छोडिदियो आजको भ्लग यस्तै भयो। झिङ्गा मुखमा पऱ्यो, बाई बाई। अच्छा।